नमस्कार। सबै सम्पूर्ण दर्शक श्रोता महानुभावमा हार्दिक नमन गर्दै आजको श्री स्वस्थानी परमेश्वरी व्रतकथा आरम्भ गर्न चाहन्छु। श्री गणेशाय नमः, श्री सरस्वतीय नमः, श्री स्वस्थानी परमेश्वरी नमः। पुष्पाञ्जली। ॐ यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुद्र सन्तुति दिव्य शिष्टवेदे साङ्ग पद्मो गायन निस गायन्ति या सामगा ध्यानावस्थित तगतेन मनसा पसायन्ति या योगिनो यशान्तन बिन्दु सुरा सुरागणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चचिलोलपु शुक्लाबला मल्लिकरा मालालङ्कृत कुण्डला प्रबिल सम्भूता सवली शोभिता सर्वज्ञान निधान पुस्तकाधरा रुद्राक्षी मालाकरा वाग्देवी वन्दना भुजे वसन्तु मे त्रैलोक्य माता चिरं मूलं मूलो करोति वाच लग लग अपङ्गगु लगते त गिरिमं यत्के यति पातमं वन्दे परमाधवं। नमो भगवते यस्य व्यवसायस्य मितेजस्य यस्या पदाक्षेमि नारायण कथामिमं। नारायण नरकित नरचैत्ये नरोत्तम देवी सरस्वती व्यास तत्रो जय मुरेत्। साष्टाङ्गनमं कृत्वा स्वस्थानी परमेश्वर्यं कथा शुभो सुधोपमा देव्या तुच्छ भीष्टफल लभेत श्री स्वस्थानी परमेश्वरी नमो नमः। जय श्री स्वस्थानी परमेश्वरी माता जय होस्। श्री स्वस्थानी परमेश्वरी माताले सबै सबैको कल्याण गर्नुभएको होस् भन्दै आज श्री स्वस्थानी व्रतकथा तृतीय अध्याय वाचन गर्दैछु। एक चित्त भई एक मन भई कथा सुनेर साथ दिनुहोला भन्दै आजको श्री स्वस्थानी व्रतकथा आरम्भ गर्दैछु। श्री गणेशाय नमः। अर्थ तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा रहस्य असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र भन्छु। यसै तरहले दक्ष प्रजापतिकी स्त्री बिरनीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरनीले यथायोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सोध्दछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर। तब कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवंशु दश दिक्पाल बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले मिलेमतो गरी नारद मुनि, तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी ल्याऊ। यति देवताहरूका वचन सुनि नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त कहे र तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भने, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृतरूपी वचनले गरी दिए। एक सत्यदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा को गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्छौ तिमी जस जसलाई दिनु भनी भनौला त्यस त्यसलाई दिउँला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ। त्यसपछि उनले नाना प्रकारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त सुनाए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका श्री महादेवले चाल पाएर यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर दक्ष प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी सती देवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाटदेखि हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बेरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घरमुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की भने, माथि आऊ हे महादेव, त मेरा घरमा के कामले आइस? उनले महादेवलाई अत्यन्त हेलासित यस्तो कुरा भने। तब महादेव आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी छन्, योग्य पनि छु, ती मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रोध भई भने, हे पापिष्ट, मेरी कन्या सतीदेवी तँलाई योग्य कसरी होली? तँ कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू र त्रिशूल हातमा लिई बुढा गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अशोभा यस्तो तैँले मेरो मुखियाजी आई यस्तो कुरा गरिस्, जा मेरा घरमा नबस। उनले यति भनी महादेवलाई पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेलान् भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आधार गरी बिछ्यौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त कहे। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन, यति कुरा गर्न आए। जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरी बक्सियोस्। दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला। यति विष्णुले भनेको महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि राखी आधार गरी बिछ्यौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे। र विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आएको तिमीले दिने भए माग्छु। तब दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सती देवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचा हारे दिनु पर्यो। ती कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको देखि श्री महादेवले आज्ञा गरे, हे विष्णु, तिमी गएको काम कसो भयो? तब विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भन्ने जस्तो भयो, तर मलाई भनी मागी आएँ। तपाईले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप गरौँला। भिक्षा देऊ भन्नु मैले, हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भनी बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला। विष्णुले यति दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहे। यति विष्णुका वचन सुनि श्री महादेवले लौ भनी हर्षमन गरी कैलाश पर्वतमा जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे महात्मा अगस्त्य कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वरी व्रतकथा दक्ष कन्या देवता विवाह वर्णन नाम तृतीय अध्याय। आजको तृतीय अध्याय 3 अध्याय यही नै। भोलि चारौँ अध्याय लिएर तपाईहरूको माझमा आउने बाचा गर्दै आजलाई पुष्पाञ्जलीतिर लागौँ है त। श्री स्वस्थानी परमेश्वरी व्रतकथा हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावमा हार्दिक नमन गर्न चाहन्छु। पुष्पाञ्जली हातमा, पुष्पाञ्जली हातमा अक्षता पाती लिएर आफ्नो मनोकांक्षा पुरा होस् भनी श्री स्वस्थानी परमेश्वरी मातालाई मनले सम्झिएर बस्नुहोला। पुष्पाञ्जली।
ॐ उपयन्तु मङ्गल सफल जगलाय मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निपेक्षण। श्रीकृष्ण काले वर्षन्तु प्रजन्ये पृथिवी सत्यशालिनी दोषोच्छे सुवरितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु प्रौतिन निर्धना साधना सन्तु जीवन्तु शारदा सतं तैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थयानि सर्वाणि वसन्ति तत्र यथा ज्योतोदर कथा प्रसङ्गया कुन्देदुदुसारा आहारधवलया शुभवृत्तान्त या वीरण्डन्दमण्डिकराया श्रेष्ठतपजासनाया ब्रह्मा चतुशङ्कर प्रविधिविदेवै भैरव सदा वन्दिता। समा पातु सरस्वती भगवती निसजगाया कायेन वाचा मनस्यो आयुर्मानसते प्रकृति स्वभाव करोमि यद्यत् सकल परमे नारायणेति समर्पित तत्र न ये चेतस पश्यच्युत यथा कथामिमं समर्पयामि तदस्तु श्री स्वस्थानी परमेश्वरीं नमो। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबैको मनोकाङ्क्षा पुरा गर्नुभएको होस् भन्दै आजलाई श्री स्वस्थानी परमेश्वरी व्रतकथा तृतीयौँ अध्यायबाट बिदाउन चाहन्छौँ। हस्त नमस्कार, जय होस्।